क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनु भनेको इलाम क्षेत्र नम्बर 2 मा अहिले रोपाई गर्ने सिजन आएको हो। अब तपाईले सही बिउ रोप्नुभयो भने, सही गोडमेल गर्नुभयो भने, सही मेहनतको लगानी अहिले गर्नुभयो भने यहाँबाट फल्ने फल सही आउन सक्छ। हामी त देश बनाउने अभियानमा हिँडेका छौँ। देश बनाउनको लागि एउटा व्यक्तिको मात्र पहलले देश बन्दैन। उहाँलाई भोट दिँदै गर्दा मिलन लिम्बूलाई भोट हाल्नु भएको होइन, तपाईँले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि, इलाम क्षेत्र नम्बर 2 को लागि र समग्र देशको लागि भोट हाल्दैछु भन्ने तपाईँले सोच्नुपर्छ। इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनु भनेको इलाम क्षेत्र नम्बर 2 मा अहिले रोपाई गर्ने सिजन आएको हो। अब तपाईँले सही बिउ रोप्नुभयो भने, सही गोडमेल गर्नुभयो भने, सही मेहनतको लगानी अहिले गर्नुभयो भने यहाँबाट फल्ने फल सही आउन सक्छ। हामी त देश बनाउने अभियानमा हिँडेका छौँ। देश बनाउनको लागि एउटा व्यक्तिको मात्र पहलले देश बन्दैन। आजसम्म आफ्नो व्यक्ति र आसेपासे नजिकका मात्र बनाउन खोज्दै गर्दा त देशको यो स्थिति आएको छ। एउटा व्यक्तिको मात्र प्रयासले चाहिँ व्यक्ति मात्र बन्दो रहेछ। एउटा परिवार बनाउनको लागि पनि दुईजना चाहिन्छ, हो कि होइन भन्नुहोस् त? व्यक्तिको पहलले देश बन्दैन। देश बनाउनको लागि सबैलाई मैले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी बोकेर देश बनाउँछु भन्ने एउटा दौडमा निस्किएका छौँ। हजुरहरू समक्ष देशभरिबाट जुटेका छौँ। यो किन आएका छौँ भनेर सोध्नु होला। ललितपुरको मान्छे त ललितपुरमै बसे भइहाल्थ्यो नि, काठमाडौँको मान्छे त काठमाडौँमै बसे भइहाल्थ्यो नि, इलामसम्म आएर किन भोट माग्न आएका होला नि सांसदहरू भन्ने पनि लाग्ला हजुरहरूलाई। म यहाँ के भन्न चाहन्छु भने एउटा व्यक्तिको मात्र प्रयासले चाहिँ व्यक्ति मात्र बन्दो रहेछ। एउटा परिवार बनाउनको लागि पनि दुईजना चाहिन्छ, हो कि होइन भन्नुहोस् त? श्रीमान श्रीमतीको राम्रो एउटा राम्रो उहाँहरू बिचको हार्मोनी चाहिन्छ, होइन? एउटा परिवार बन्नको लागि पनि श्रीमान श्रीमती, आमा बुवा, छोरा छोरी सबैको साथ चाहिन्छ भने हामी त देश बनाउने अभियानमा हिँडेका छौँ। देश बनाउनको लागि एउटा व्यक्तिको मात्र पहलले देश बन्दैन। आजसम्म आफ्नो व्यक्ति र आसेपासे नजिकका मात्र बनाउन खोज्दै गर्दा त देशको यो स्थिति आएको छ। त्यसै कारणले हामी ललितपुरका मान्छे पनि यहाँ इलाममा आएर भोट माग्नुको कारण, साथ दिनुहोस् भनेर तपाईँहरू समक्ष अपिल गर्नुको कारण के हो भने हामीले छोटो राजनीति यात्रा गर्दै गर्दाखेरि आजसम्म आउँदै गर्दा के बुझ्यौँ भन्दाखेरि व्यक्तिको पहलले देश बन्दैन। देश बनाउनको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, व्यक्ति व्यक्तिको साथ चाहिन्छ, हरेक समुदायको साथ चाहिन्छ, हरेक समाजको साथ चाहिन्छ। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनुभएका हरेक नेपालीहरूको मन मनमा म देश बनाउँछु, देश बनाउनको लागि म आफ्नो तहबाट, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट के गर्न सक्छु त्यो गर्छु भन्ने अठोट हुनुपर्छ। मलाई विश्वास छ इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा त्यो विश्वास छ, त्यो अठोट छ, त्यो मनमा माया छ र त्यसलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। भनिन्छ नि, तपाईँले यदि आलु रोप्नुहुन्छ भने आलु नै फल्छ। तपाईँले आलु रोपेर टमाटर फलोस् भन्ने अपेक्षा गर्न मिल्दैन। र तपाईँले रोप्नुपर्ने जुन महिना हो हैन, बर्खाको याममा जेठ असारतिर तपाईँले धान रोप्नुभयो भने मात्र मङ्सिरमा धान भित्र्याउन सक्नुहुन्छ। तपाईँले भदौतिर गएर हैन त्यो सिजन गइसकेपछि रोप्न खोज्नुभयो भने जति कोसिस गरे पनि फल्दैन। मैले यो भन्नुको तात्पर्य के हो भने रोप्ने बेला अहिले आएको छ। इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनु भनेको इलाम क्षेत्र नम्बर 2 मा अहिले रोपाई गर्ने सिजन आएको हो। अब तपाईँले सही बिउ रोप्नुभयो भने, सही गोडमेल गर्नुभयो भने, सही मेहनतको लगानी अहिले गर्नुभयो भने यहाँबाट फल्ने फल सही आउन सक्छ। अहिले तपाईँले आफ्नो मनदेखि नै देशप्रतिको माया मनमा मुटुमा साँचेर नयाँ युवा केही गर्छु।
भनेर उठ्नु भएको, निस्वार्थ रूपले लाग्नु भएको, यही माटोलाई चिन्नु भएको, यही लड्नु भएको, उठ्नु भएको, खेल्नु भएको, यहीँका विषयहरू बारेमा लेख्नु भएको, पत्रकारिता गर्नुभएको हाम्रो साथी हुनुहुन्छ मिलन लिम्बू, जो यहाँको उम्मेद्वारको रूपमा अहिले अगाडि आउनु भएको छ। तपाईँहरूले उहाँलाई भोट दिँदै गर्दा मिलन लिम्बूलाई भोट हाल्नु भएको होइन, तपाईँले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि, इलाम क्षेत्र नम्बर 2 को लागि र समग्र देशको लागि भोट हाल्दैछु भन्ने तपाईँले सोच्नुपर्छ। त्यो सोच्नुहुन्छ भन्ने विश्वास हामीलाई थाहा छ। त्यो कारणले हामीलाई पुरा विश्वास छ इलाम क्षेत्र नम्बर 2 का बुद्धिजीवी नेपाली नागरिकहरू हुनुहुन्छ, भुजकी हुनुहुन्छ, उहाँले रोपाई गर्न जान्नु भएको छ, उहाँले सही चियाको बोट चिन्न जान्नु भएको छ, सही चियाको पत्ता चिन्नु भएको छ र त्यो पत्ता चिनेर, त्यो चियाको स्वाद चिनेर, यो माटोलाई चिनेर, यो माटोले खोजेको व्यक्ति उहाँले रोज्न सक्नुहुन्छ। त्यस्तो व्यक्ति राष्ट्र स्वतन्त्र पार्टीले तपाईँहरू समक्ष पस्किएको छ। गर्न सक्छ, हामीले केही गर्न सक्छौँ। अहिले हामीलाई धेरैभन्दा धेरै देशप्रेमी, माटो प्रेमी, माटो चिनेका, केही गर्छु भन्ने ऊर्जा बोकेका र केही गर्छु भन्दै गर्दाखेरि निजी सम्पत्ति जोड्नतिर मात्रै ध्यान नलिने खालका इमान्दार उम्मेद्वारहरू देशभरिबाट उठाउने हाम्रो जमर्को छ। यसै दौरानमा अहिले उपनिर्वाचन हुने, कुन जुन कारणले यहाँ उपनिर्वाचन हुने घडी आए तापनि यसलाई हामीले चुनौती साथसाथै अवसरको रूपमा उपयोग गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण देशप्रेमी नागरिकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो मौका नछुटाउनु होला। देश बनाउने अभियान, देश बनाउने एउटा उपन्यास रच्दै गर्दा त्यो उपन्यासको एउटा अंशको एउटा पात्र बन्न सक्ने यो अवसर तपाईँहरूले नगुमाउनु होला। यो अवसरमा म पनि यो अभियानमा, यो दौडमा, यो रेसमा म पनि छुट्न चाहन्न थिएँ, त्यो कारणले म दौडी दौडी यहाँ आएको छु। फेरि पनि भन्न चाहन्छु, हामी देश बनाउने दौडिन निस्किएका छौँ। हामी जति पनि दौडिन तयार छौँ, हामी जति पनि चुनौतीहरू सामना गर्न तयार छौँ, हामी खडा उत्रन तयार छौँ। थाहा छ हामीलाई अप्ठ्यारो छ, थाहा छ हामीलाई गाह्रो छ, सजिलो भनेर छ भनेर हामी राजनीतिमा आएका होइनौँ। सजिलो सबै त्यागेर हामी गाह्रो राजनीति गर्छौँ र गरेर यो गाह्रो, यो चुनौतीपूर्ण अभियान, यो यात्रामा हामी सफल हुन सक्छौँ भन्ने अठोट लिएर आएका छौँ। र त्यस्तै साथी हामीसँग यहाँ मिलन लिम्बू हुनुहुन्छ, उहाँलाई तपाईँहरूको त साथको खाँचो छ, हामीलाई तपाईँहरूको साथको आवश्यकता छ। किनभने हामी व्यक्ति बन्न निस्केका होइनौँ, हामी देश बन्न निस्केका हौँ। हामी देश बनाउन निस्केका हौँ। फेरि पनि म आग्रह गर्न चाहन्छु, एउटा व्यक्तिको मात्र पहलले व्यक्ति मात्र बन्छ, परिवार बनाउन पनि दुईजना कम्तीमा आवश्यक पर्छ, एउटा समाज बनाउनको लागि समूह आवश्यक पर्छ, एउटा देशै बनाउनको लागि व्यक्तिले गर्न सक्दैन। त्यो कारणले हामीलाई तपाईँहरू सबैको साथ चाहिन्छ, तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास।